ल ल रेसी खेल्नु खोज्या त अझै अझै आमा कस्तो बत्ती आएको यार। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अनि त्यसपछि अहिले चाहिँ अब बाहिर स्टन्टल पुरै घाम लागिरहेको छ। अनि त्यसपछि हामी चाहिँ यहाँ मजाले रुममै बसिरहेको छौँ चिसो खाँदै। अनि यता
स्याउ
तरबुज नै आइपुग्यो, ल्याउनु त ल्याउनु। त्यही त। अनि त्यसपछि राख्नु त यो चाहिँ हामीले अब मेरो इयरफोन रहेछ कि मलाई थाहै थिएन, दुई तिनवटा इयरफोन रहेछ। अब चल्दै चल्दैन भनेर चेक गरेको, एउटा त चल्दैन रहेछ अनि यो चाहिँ चल्दो रहेछ। अनि त्यसपछि मसँग फेरि यो पनि रहेछ, यो त मलाई अझै थाहा पनि थिएन यो छ भनेर। आमाले दराजबाट भर्खर निकालिदिनु भयो नि त आमा।
के राखिदिएको थिएँ मैले?
फोन आएको उता ड्यासको जस्तो छ। त्यही होइन, गर्मी गर्मी छ। अनि त्यसपछि भर्खरै विनोदले फोन गरेको थियो, ऊ त झर्नामा कता बसिरहेको रहेछ। अहिले म त नुहाउनु लाग्यो आइज भन्दै थिएँ, अनि म पनि निस्किनु लाग्यो। अब गर्मी गर्मी छ नि त। म चाहिँ रेडी भइसकेँ, टक्क लगाएर झोला सोला भिरेर झोलामा बक्सर सक्सर यताउति गम्छा सम्छा हालेपछि गरी। ल आमा निस्किन्छु नि त है। ल बाई एलेक्स, ल बाई बाई। ऊ त्यो मास्क ल्याउ त मेरो। ल चाप्ने नि यहाँ चस्मा पनि यसो लगाइदिनु पऱ्यो के भन्त नि। यसो गरेर कस्तो यहाँबाट कट्टु पनि जानु गइदिनु लाग्यो म त यार। अब खुट्टा डढ्ने हो कि डर छ, तर डढ्दैन होला, डढिसकेको छ। ल भाउजू बस्नु है। ल निस्किन्छ। आम्मामा हेर्नु त घाम कति सेतो लागेको। अबि चप्पल यो लाउने के लाउने होइन, यो त लाउँदिनँ। यो त मेरो गोदाममा छ नि चप्पल यार। यहाँ छ नि हाम्रो गोदाम, यो चाहिँ हाम्रो यहाँ चप्पलै चप्पल छ है फेरि। ए हुन्छ यसको सानोको चप्पलहरू। यो चप्पल लगाएर जान्छु। अच्छा बाइक खै त? ए उता शीतलमा राखेँ नि। आमा गयो है। ल निस्किन्छु। ल बाइक चाहिँ मैले शीतलमा राखिदिएको छु क्या, आरुको रुख मुनि। अनि यो यस्तो घाम लगाइरहेको नि त, कति बसिसक्यो टाउकै माथि छ त नि घाम। आन्टी बसिरहनु भयो? ए यो चाहिँ आरुको रुख, आरु नि फले देख्नु भयो उ त्यहाँ। यत्रो गेडा त होइन होला यार, यो त अनि के गरे हो, फलिस त ठुल्ठुलो फल्नु नि यार। फेभरेट, अल टाइम फेभरेट निलो टु टान्डी स्टार्ट भइसकेको छ। Let's go. ल यो चाहिँ मेरो प्यारो गाउँ ढकलटार। अब रोड देख्न सक्नुहुन्छ, पहिला पिच थिएन, अहिले त पिच भएर पनि कस्तो सेक्सी भएको छ, I mean राम्रो भएको छ। धुलो पुतुतु बनाउँदै यामा हो बत्ताको यो टेम्पूले यसरी त धुलो खाने भयो त मैले त होइन होला। यस्तो त के गरे हो दाइ? ल ल रेसी खेल्नु खोज्या त अझै अझै बत्ताको यो अटोले बत्ताको खाइस खाइस धुलो खाइस रिस उठाइरहन्छ यार। ठाम छोडिदिनु नि यार बाइकलाई त, कस्तो साइको हो मान्छे नि त। त्यही त। अन्त त्यसपछि अहिले चाहिँ अब अफरोड सुरु भइसकेको छ। अय्या त्यो म जानुपर्ने चाहिँ ऊ त्यो कुनातिर हो, त्यहाँ चाहिँ झर्ना छ कि एउटा कुनामा जङ्गलको, कस्तो दामी छ झर्ना चाहिँ। बचपनहरू धेरै जस्तो त्यतै बिते हाम्रो पनि। ए मर्स्याङ्दी पुल यता, यो चाहिँ मर्स्याङ्दी भयो हाम्रो। ल हेर्नु यो चाहिँ मर्स्याङ्दी। ए टेम्पो अझै बत्तार आइरहेको कि त, कहाँ सक्छ होला कि टुटान्डीलाई यार। यस्तोमा चाहिँ बिस्तारै चलाउनु पर्छ है अफरोडमा चाहिँ, जोसमा आउनुहुन्न। अलिअलि धुलो चाहिँ उडाइदिउँ है। ल हल्का सब के भन्छ नि, अब अघि मलाई धुलो खुवाउनु भयो, अब हजुरको पालि, नगर्नुहोस् मलाई गाली। चौतारामा हेर्नु त मान्छेहरू कति धेरै हुनुहुन्छ। बुवा आरामै हुनुहुन्छ क्या अरे? हस् हस्। हेर्नु त सबैजना शीतल ताप्दै यहाँ चाहिँ हाम्रो पहिला शिवरात्रिमा यस्तो नाच्थ्यौँ हामी यहाँ पहिला। यहाँ चाहिँ जस भइरहेको हुन्छ कार्यक्रमहरू। हस् त है, ल त ल ल, म चाहिँ आइपुग्नु लागेको जङ्गलको बिचमा छ कि ऊ यो कापुमा हो कि। यहाँनिर राखिदिउँ यसो गरेर चाहिँ के अरे। ल अब म आइपुगेँ। अब यहाँबाट चाहिँ अलिकति हिँड्नुपर्छ, म धेरै त होइन, यहाँबाट अलिकति ठाडै लाग्नुपर्छ। अनि त्यसपछि दामी झर्नामा आइपुग्छ, त्यहाँ शीतल होला यार। सोच्दै कस्तो सिरिङ्ग भइसक्यो शरीर। दौड्दै चल्ने भाइ के के हो? ल एज you can C, देख्न सक्नुहुन्छ कस्तो शीतल हावा चलिरहेको होइन त, सब रुखहरू हल्लिरहेको कि होइन त। अब सानो आउने होला साउन्ड है, अलिक ठुलो साउन्डले बोल्नु, खोलाको आवाज आउने होला फेरि। ऊ त्यो झर्ना पनि देखिसक्यो। ओ विनोद छैन त, हेर्नु न कस्तो दामी ठाउँ यार। झर्ना सर कस्तो मिठो हावा आयो कि त्यो झर्नाको पानीहरू सर हावाले उडाएर ल्याए, अनि त्यो सर जिउमा टच गरेको क्या। सोच्नु त कस्तो मजा भयो होला। ल म फोन गर्छु, यो झर्ना भने जस्तो लाग्थ्यो क्या अरे, अब यहाँ छैन, अब हेरौँ कहाँ हो त्यो, कता कता गएको हो। ईश्वर त त्यहीँ छ कि तल हो? तल जस्तो लागेको यार। ओइ माथि चल्नु सक्दैन, तलै होला है। बिहार गयो क्या अगाडि। यहाँ बाइक पार्किङ गरेर उहाँ माथि पुगेर आएको, लास्टमा यही ढुङ्गा तल रहेछ कि। उहाँ माथि पुगेर आएको म चाहिँ त्यत्रो कराएको पनि सुनिनँ क्या। पुरो ढुङ्गा, ढुङ्गाको यतापट्टि साइडमा के अरे सानो सर झर्ना, शीतल पनि भयो, स्विमिङ पनि भयो, झर्ना पनि भयो। अनि कपडा चाहिँ मैले खोलिसकेँ, जान मात्रै लाथी त नि अफ भइदिएर। एकछिन कता देख्छु। ढुङ्गा त हालेन नि फेरि। यो ढुङ्गा। शीतल भयो यार है। त्यही अब यहाँ एकछिन बस्छौँ टक्क, अब बसेर अनि है नुहाएर अनि त्यसपछि यसो गीत सित बजिरहेको थियो, अब गीत बजाउने होला नि त है।
नुहाएर जाने।
के एउटै मात्रै भने
कस्तो एउटै मात्रै ल्याएको
लगाउने हो।
कहाँ हालेर सिधै सिधै।
हावाको नआउने साबुन ल्याइ ल्याएन। ए देखेला अलिकति ल्याएन मलाई नि, लास्ट त गर्नुपर्छ भनेर कि।
पख भनेको दिन्छु भनेको चाहिँ।
होइन यस्तो गर्नु हो अनि छोरीले हेरे साइको हुन्छ कि फेरि हेर्नु। कहाँ छ तँसँग भन्दा ल, कहाँ छ तँसँग?
घरमा।
भाइ लेखेन स्याम्पू साइको हो फुस्किया
ज्याकेटको टुप्पोमा
देखेला फेरि अलिकति उ गर फेरि।
स्याम्पू त लाउनु पर्छ, यो पानीले अलिकति हुन्छ नि त, त्यही भएर। हजार देखा हराइन्छ फेरि, हेरे विचार गरे फेरि।
पखना हेर्नु।
ए अहिले मलाई दुईचोटि हानेको नि त मैले हानेको नि त। यस्तो लाउन।
तैँले अघि दुईचोटि हाल्यो कि होइन? टेम्पो पाएँ नि त, हिसाब बराबर हो कि होइन? म छेकिदिन्छु अहिले, म छेकिदिन्छु दाजु।
के गरेर आउँछ त? ल अब धेरै खेल्न पनि हुन्न फेरि, अलि चिसो लाग्न सक्छ फेरि। त्यस्तो गर्मीमा के चिसो लाग्दो र, तैपनि एकछिन यसो अलिक माडमुड गरेर चाहिँ घर गएर एकचोटि नुहाउन त नुहाउनै पर्छ कि। ल है त, अब भोलितिर भेटौँ ल। के अन्त नि अब
किन यस्तो यस्तो भएको त के हो? ए यस्तो यस्तो भएको त
म त फ्रेस भयो नि त, के यस्तो यस्तो गर्दै के भयो त यस्तो यस्तो। ल भाइ अब है त, भोलितिर भेटौँ न ल। चाबी घुसारिसकेँ मैले चाहिँ, अब यसलाई यसो मिलाएर चाहिँ कहाँ हो डाइरेक्ट घरै कता हो त?
घरै अब कहाँबाट जाने?
कि सट्टीमा खाजा खान?
कहाँबाट जाने?
चाउमिन होला नि त, यतातिरको चाउमिन मिठो हुन्छ नि होइन?
चाउमिनै पाउँदैन त्यो
कस्तो सिधै एन्सर दिएँ है।
हो भने चाउमिन पाउँदैन।
अब चुक्के चुक्के चुक्केवाला एन्सर के हो?
अब म खोल्नेवाला छु।
यसलाई ब्याक गियर पनि राखिदिनुपर्छ जस्तो लाग्यो कि भन्छ 220मा यार।
मान्छे विनोद विश्वकर्मा खाजा
त्यो पनि गरौँ लागि, तर यसको पनि ब्याक गियर राखिदिनुपर्छ जस्तो लाग्यो है।
राख्यो नि त। के हो यस्तोवाला
यो वाला कि बुझिरहस्?
यो
ल जाऊँ जाउँ जाउँ, रोडमा चाहिँ अलिकति रिक्स नै हुन्छ कि। ल ओइ ल है, भोलितिर भेटौँ ल। ल बाटो चाहिँ अब यस्तै छ है, अफरोड अफरोड छ। अब बिस्तारै जानुपर्छ। चेक गरेर फेरि। आइया के यस्तो के के हो होइन र? मैले यस्तो यस्तो लाग्यो त, यता पनि छैन जस्तो लाग्यो। हाल्नु पर्ने त नि खै, बिजी बिजी छु, हाल्न नि पाएन। विनोद चाहिँ यताबाट जाने भयो क्या अरे, म चाहिँ अब तेर्से ए तेर्से अरे के अरे ठाडै तल। आज यतैबाट झर्दै हो आज।
अझै यहीँ अगाडि खाजा खाएर जाऊँ भने त यहीँ रहेछ त्यो त।
म झन् पिनु उताबाट जान्छ भन्दै आएको त, तैँले यतै झर्दै हो।
होइन त्यहाँ पिच यसो ट्राई गरौँ भनेर कि कसम तेरै कसम यार
त्यो त होइन, त्यो त होइन, त ट्राई गरिरहेको मान्छे त्यो त होइन। यो त मार्नेवाली बात हो कि भान्जे यार, यो त के हो यार।
जाउँ ल जाउँ।
पछि पछि जानु पऱ्यो यार, पछि पछि जान्छु पहन तेरो भान्जे कि स्कुटरको तेल निकालेर हाल्दैन थोरै, स्यामै भयो यार, घर पो पुग्छ पुग्दैन यार।
मेरो पनि त्यही अवस्था, मेरो पनि त्यही हो क्या अवस्था।
अँ विनोद के अरे विनोद आइसक्रिम पाउँछ यता? अँ खाइदिनु न। के के हो?
पाउन्न होला खै, पाउन्न होला।
अँ त पक्कै खाजा खान लानु लाग्यो कि त, साँच्ची मलाई थाहा भइसक्यो तेरो हाँसोले।
तेरो कसम खाइसक्यो त।
ल ल जा जा जा, म नि घरै गएर खान्छु। यसो बाटो छोडिदिने हो कि के हो? लौ सबै बिचमा जम्मा भइदिएको छन्, के गरे हो बाटो छेकेर? दाइ ओइ त्यो हेर्दा चाहिँ अध्यक्ष जस्तो छ कि त्यसलाई भन्छु भनेको छड। कस्तो मजाले पानी खाएको नि त, तिर खाएर बिचरा। अन्त भेट भेट खाऊ खाऊ, गर्मी छ साह्रै। त्यहाँ म कस्तो बत्तेर आएको यार, थेत्तेरिका। यहाँबाट यता चाहिँ रोड बनाएन, यहाँबाट उता चाहिँ हेर्नु कस्तो दामी रोड छ क्या। यो चाहिँ उता पोखरा जाने भइहाल्यो क्या अरे, सररै दामी छ हेर्नु रोड पनि, फोर लेन हो कि। यता चाहिँ झिम्केश्वरी मन्दिर प्रवेशद्वार, यहाँबाट चाहिँ मेरो घर जाने। अहिले यता पनि पिच भइसक्यो, पिच त हेर्ने रोड कत्रोबाट बनायो कि, यत्रो चाक्लो खालको रोड पनि दामी खालको। कस्तो हावा चलेको हौ आज यार। साउन्ड पो आएको छैन मेरो यार, साउन्ड आइरह। Hello hello hello, mic check, hello hello, आइरह होला है, एडजस्ट गर्नु है। ए यहाँ शीतलमा राखिदिएछु, ल यसरी शीतलमा राखिदिनु पऱ्यो एकछिन। आम्मा घाम चर्केको हो भने त। अँ के गरिराख्नु भयो हौ?
हाम्रो खाजा खाएर बस्ने।
ए भगवान्, के खानुभयो?
मकै।
हो र उसिनेको? ए आमा, एक प्लेटै खानुभएको त।
अलिअलि भएको रहेछ पकाउनु। एक प्लेटै
ए
ल्याइदिउँ मैले खान्छु।
अहिले भाउजू म नुहाइदिए गर्नुपर्छ कि क्या जस्तो लाग्छ, तर घाम लाग्यो अहिले एकछिनमा गर्नु पर्ला है आमा।
अँ, घाउ आउँछ एकछिन गरौँ।
के के हो घमौरा?
यस्तो गरौँ घाम लाग्छ।
अब त ठुलो भइसक्यो त म, अहिले पनि मलाई घमौरा आउँछ?
आइहाल्छ नि, ठुलो र सानो भन्छ नि घाउ।
आची सानो आउने होइन घमौरा त।
आयो, ठुलो भयो भने आइहाल्छ। घाममा नसी घाम
त्यस्तो हुन्छ है। एकलट नुहाइदिएको फेरि अब घामै लाग्यो भने अलिकति चिलाउन सक्छ नि त, फेरि अब के बगेर हुन्छ त्यो झर्नामा भन्नु चाहिँ एकलट नुहाइदिएँ। अनि त्यसपछि अब खाजा चाहिँ यता मकै भइहाल्यो, भुजा र अनि तरकारी पनि छ नि भाइ।
तरकारी पनि छ, दाल पनि हालिदिन्छु है।
भयो भाउजू, भुजा धेरै भयो, तरकारी सबै हालिदिउँ?
हुन्छ हजुर, दाल पनि हाल्नु।
तरकारी दालमोट थोरै हालिदिउँ न, दालमोट मिक्स हालिदिउँ। तैँले खाने हो भुजा दालमोट? ए दाल ल यो गरेर चाहिँ के अरे मुला अचार सक्यो भाउजू?
अनि त्यो थियो कसो भनेको चाहिँ दाइले फालिदिनु भयो।
हालिदिनु भयो हो र? मुला अचार फालिदिनु भयो?
खै होला।
किन त
खै दाइले म नि त्यो गाँसमा खै गना होला।
ढुसी लाग्यो? त्यो धेरै मिठो हुन्छ। Thank you. बस ल, ल ढोका लगाइदियो अनि टक्क बस। ए खाउ न तिमी, ए खाउ न आऊ। उसको फेरि आफ्नै बोतल, छुट्टै बोतल छ कि फेरि। खै अब यो चटनी भएर टक्क। अहिले चाहिँ 4 बजेर 20 मिनट गयो। अनि त्यसपछि म ठ्याक्कै अब एडिटमा बस्न लागेको छु। भाउजूले दुध ल्याइदिनु भएको थियो, दुध पिउँदै एडिटमा बस्छु। अनि त्योभन्दा अगाडि चाहिँ गर्ने पिदिहालौँ, फेरि पिदिन्छु भने फेरि नपिसी फेरि अलिकति त्यो हुन्छ कि। अनि त्यसपछि त्यही त अब यो भिडियोलाई चाहिँ म यति एन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. अनि भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला एउटा के कस्तो लाग्यो भिडियो भनेर चाहिँ। अनि त्यही हो, भोलि भेट्छु न्यू डे न्यू ब्लगको साथ। Thanks for watching. हस्त, जय नेपाल।